नुन बलि भयो, तिमी बोका बोकी खोज, पाथेर खोज्छ, म बोका खोज्छु।
मिठो छ?
मिठो। सो गाइस, हाम्रो चाहिँ अब सकेर हामी चाहिँ फर्केको।
मासु खाने ल।
किन ल सोल्टी?
पैसा छैन नि मलाई।
जहिले मलाई किन्न लाउँछ हेर्नु न गाइस।
पैसा भए पो, काम भए पो।
जे पनि मलाई किन्न लाउँछ हेर्नु न। फ्रीमै पाएँ त। तोङ्बा।
किन?
अमिलो भएर। म खाइहाल्छु नि, झ्याप भइहाल्छु खाएर, पुग्लुक्क निदाइहाल्छु।
गाडी आइरहेको छ,
आइया बाबा। हेलो साथीहरू, के छ हजुरहरूको हालखबर? हाम्रो चाहिँ ठिकै छ। अनि हामी चाहिँ यहाँ मकै भुटेर मकै खान लागेको है, भोक लागेर। यहाँ मकै पपकर्न। भोक लाग्यो?
अँ।
मैले बिस्कुट ल्याएको छु, चिया बनाएर, कालो चिया बनाएर खाने कि यतिकै खाने?
दुध ल्याउनु पर्दैन?
दुध चियाले तिम्रो मुख बिगार्छ।
कालो चिया त मनै पर्दैन।
हँ?
कालो चिया मनै पर्दैन।
नत्र यतिकै खाऊ। हामी चाहिँ अब खाजा खाएर हिँड्छौँ ड्राइभिङको लागि, ट्रेनिङको लागि। कोकोनट बिस्कुट चाहिँ मेरो फेभरेट हो। सो साथीहरू, हामी चाहिँ हिँड्न लागेको, पानी पो पर्न लाग्यो फेरि। हामी जाने बेला त जहिले पानी पर्न खोज्छ। अब स्कुटी नसिक भने हो कि क्या हो यो मौसमले पनि। ल।
पानी त अहिले झर्ला जस्तो भइसकेको छ।
अँ, मेरो त टर्न आइहाल्छ होला, तिम्रो चाहिँ भन्न सकिन्न। स्कुटी चाहिँ छ, बाइक चाहिँ एउटा मात्रै रहेछ। ल विजय, मैले चाहिँ अघि नै सिकिसकेँ। अब विजयको टर्न है, विजय नै, अब विजयको पनि टाइम सकिन लाग्यो। ए, घुम्दैछ सोल्टी। म चाहिँ कहिले पुग्नु हो यहाँ बाइक सिक्नु? स्कुटर कहिले जान्नु अनि कहिले बाइकमा चलाउनु है?
पौडेलको जग्गा चाहिँ कति सालमा बेच्यो? त्यो 71 सालमा रोजगारीको हिसाबले बेच्यो। त्यहाँ चार कति बेच्यो, यहाँ चारको जग्गा किनेर घर बनाएको, अहिले सकेर टाउको भयो। त्यहाँको जग्गाको 35-40 हजार यहाँको अब त्यो
यहाँनिर पिम्पल आएर।
पहिले पौडेलको
दुख्यो? के भएर? हँ? के भएर दुख्यो अरे?
बनाएर मोट्न गाह्रो भएर।
मोड्न गाह्रो भयो। सो गाइस, हाम्रो चाहिँ अब सकेर हामी चाहिँ फर्केको।
मासु खाने ल,
किन ल सोल्टी,
पैसा छैन नि मलाई।
जहिले मलाई किन्न लाउँछ हेर्नु न गाइस,
अनि पैसा भए पो, काम भए पो।
जे पनि मलाई किन्न लाउँछ हेर्नु न। कता
रुममा किन नपाए कसले लाउँछ बुढीलाई किन्न नलाएर।
कहिले बुढाले कमाएर बुढाको पैसामा खाने हो, रमाई रमाई भन्दै बस्नु हो म।
अबदेखि मैले कमाएको पैसा मासु खानलाई मात्रै राख्ने ल।
अब फेसबुकबाट एकैचोटि 30,000 जति आउँछ होला, 20, 25, 30सम्म आउँछ होला।
हेर
अब अघिल्लो महिनाको आएको छैन नि त, त्यति आयो भने रुम भाडा भयो नि तिर्न हुन्छ।
हो।
अनि म मात्र तिर्दा तिर्दा थाकिसकेँ कहिले, के गर्नु त अनि?
अनि लाखपति बुढी हुँदा हुँदै के को डर जाने मलाई?
हँ?
लाखपति बुढी हुँदा हुँदै मलाई के को डर जाने?
ए लाखपति बुढी,
जे काम गरे नि हुँदैन, अनि बुढीले पालिहाल्छ नि मलाई त।
विदेश पठाउँछु तिमीलाई म।
किन
मलाई यसो टुक्रा टारी छानेर यसो फलमासु पारिदिनु दिन्न 500 रुपियाँ।
त्यो छातीको राखिदिनु न कुखुराको।
ल ल, आज चाहिँ मासु लगेर मासु खाने रे। अब मासु लगेपछि टोङ पनि लानु पर्यो होला नि त।
नखाए नि हुन्छ,
ए त्यस्तो भनेर कहाँ हुन्छ?
मलाई त मन पर्दैन।
अब रैनी भएपछि टोङबा त नखाने कुरा त भएन, पुरै नि हो कि नै सोल्टी?
510को। यो सबै राख्ला, आधी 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 राख, सर्लक्क बिचबाट आधी हाल।
अबे 510 को त कहाँ हुनु? मासु खाने भन्दा मासु चाहिँ किन्नु, तोङ्बा खाने भन्दा चाहिँ नदिने हुन्छ।
तँ त मलाई फेरि अनाथ
यहाँको ल्यापटप
बाटोमा के गरेर हात दियो? तँलाई लाज लागेन?
ल किन बाबा
माल हो क्या हो तिमी? त्यस्तो त मालहरूले मात्रै गर्छ, बाटो बाटोमा त बाटो बाटोमा कसले गर्छ त्यस्तो?
गरेकै छैन, छैन त अनि।
छैन बाटो बाटोमा
तिमीले
कस्तो खालको आयो मेरो छोट म लिएर आउला,
न
म त जान्न क्या
टिकटकमा तिमीलाई लाइभमा के भनेको थियो अरे?
है, बिर्सिसकेँ। मासुमा त गएन
गयो नि कहाँ छोड्छ र मासु। अहिले फ्रीमै पाएँ त
के
तोङ्बा, अमिलो भएर म खाइहाल्छु नि, झ्याप भइहाल्छु खाएर, पुग्लुक्क निदैहाल्छु।
किन गाडी गाडी आइरहेको छ, कहाँ हिँडेको?
आइया बाबा, कडा न कडा रहेछ गाइस। सो यताबाट
सर्ब
कस्तो तिमी त साह्रै डरपोक यार अरे क्या। सो गाइस, मैले चाहिँ यहाँ फ्रीमै पाएँ होइन, किनभने अलिक अमिलो रहेछ, अनि त्यो अमिलो खानुहुन्छ अनि हुन्छ राखिदिनु न भने। अनि अब टिक टिक।
खै।
साथीहरू, अरू केही होइन, म त कहिले बाइक चलाउनु सक्नु भन्ने मात्रै हो।
साथीहरू।
पोको ए पोको ए पोको ए पोको।
गर्नु मलाई डर चाहियो।
हँ? के चाहियो? के चाहियो?
चाहियो चाहियो।
यता हेर त, के चाहिँ हेरेको? यता हेर न भनेको।
मैले चाय के चाहियो भने हो, मलाई त्यो अङ्कलले मलाई के भन्छ, टाइगर जस्तै निकालेर भन्नुभयो, त्यही भएर डर लाग्यो।
ए हर्रा।
मम्मी, ए त्यो छ नि, त्यो फोटो हेर्नु न, त्यो फोटो, त्यो बहिनी त्यो तल बस्छ नि, अनि त्यो बहिनी पनि हाम्रो घरमै बस्छ, के भन्छ, हाम्रो घरको तल बस्छ नि।
हो। ए बसे बसे।
उनीहरू त कति बस्छ थाहा छैन, उनीहरूको कतिजना छ, 1 2 3 4 5 6जना केटाहरू छ उसको।
के थाहा कतिजनालाई किन। ल ब्याक।
मलाई रास्तामा पनि टुप्पी लगाइदिने, टुप्पी, मलाई टुप्पी लगाइदिने।
कस्तो टुटपिन
त्यो हामी दाँत उयो गर्ने के
कोट्याउने? किन चाहियो नि टुटपिन?
मेरो यता।
ल ल, अहिले घरमा ब्यागलै तान्दो रहेछ तिमीलाई। ल जा,
बाई।
Bye bye. ल ल, bye bye, I love you रे। सो म चाहिँ नानी पुर्याउन आएको ट्युसनमा। अब म चाहिँ घर फर्केँ नानीलाई यहाँ ट्युसनमा छोडेर। बाबरे बाबरे बा, आज त टोङ्बा खाने हो।
नगर, छिटो आऊ, खाने बेलामा कहाँ दौडिरह।
बिरालोलाई
मैले दिइसकेँ कि अघि नै। खाऊ।
फेरि दिनु खाना आएछ।
ल ल खाऊ। त्यो अलि मकै राख न, त्यो खाऊ न पहिला मासु। फुकेर खाऊ है, तातो छ।
कहाँको त खुट्टाले लागिहाल्छ नि यो बिरालो।
सो गाइज, अब चाहिँ हामी मासु खान लागेको। मासु पाकिसक्यो, हामी चाहिँ मासु खाएको।
काँटा खस्यो।
ल
नुन बढी भयो क्या हो? कागती छ?
खोर्सानी चाहिँ बढी भएको।
नुन बलि भयो। तिमी बोका बोकी खोज, पाथेर खोज्छ, म बोका खोज्छु।
बाबा छाडा चाहिँ बिरालोलाई दिने, मलाई नखानु। छाडा लियो दियो, कहाँ दियो, खोइ खायो।
यहाँ छ क्या, खाऊ न तिमी त्यो। आऊ यता आऊ, यहाँ यहाँ छिटो खाऊ।
ए अगाडिको त टोक्नै नमिल्ने भयो।
के भयो?
खाऊ न त्यो कुरकुरे हड्डीको।
मिठो छ?
मिठो। बहिनी, अ बहिनी।
छुर्को मात्र हो के?
छुनलाई पाइन्छ, खानालाई पाइन्न।
खाउनु छिटो मासु।
यो बिरालोलाई दिने अगाडिको टोक्नै मिलेन मैले।
ल, मासु त जुठो चल्छ, अरू चाहिँ जुठो खाँदिनँ, मासु र चिसो चाहिँ खान्छु।
म चिसो खान्छु, चिसो छ। अनि के भनेको त चिसो छ म खान्छु। लिनु, यो पनि बिरालोलाई जुठो हुन्छ।
मासु गम गम खानु छोडेर अनि बिरालो बिरालो नगरेर मासु मासु मात्रै राखेको दिएको।
के भनेको?
मासु मासु राखिदिएको रे कि।
कहिलेकाहीँ त यो हड्डी एउटै छोटो मन लाग्दैन मलाई,
किन?
मिठो लाग्छ नि त।
छ्यापी पनि हाल्यो?
कहिले हालेको?
हाल्नु, बास्ना आउँछ मिठो, मलाई कस्तो मनपर्छ।
हालेको त
थोरै हालेको भने अलिक धेरै हाल भनेको।
पाकिसकेपछि कहाँ धेरै हाल्छ,
के हुन्छ र, बास्ना आउँछ।
आफ्नै भाँडामा हालेर खाऊ। मासु किन यस्तो गरेको, खाऊ न नानी।
मासुहरू कहाँ खान्छ त? खानुपर्ने कुरा चाहिँ खाँदैन,
पानी।
नखानु पर्ने मात्रै, जङ्क फुड मात्रै खाने खोज्छ।
थाहा छ भोलि के लाउनुपर्छ स्कुलमा?
के के लानुपर्छ र
पैसा।
बाबुलाई? के को लागि भन त?
बाबा, हाम्रो स्कुलमा 100 रुपियाँ लाग्नु छ, किनभने हाम्रो स्कुलको 5 क्लासको
यहाँ हालेर
हो।
दादाको उ त्यो देखा उ त्यो भएको छ नि त दादालाई।
के भएको बिरामी?
बिमारी भएर हस्पिटलमा भएको छ। उहाँलाई धेरै पैसा चाहियो, साथीहरूलाई पनि भनेछ, सबै क्लासलाई भनेछ नि।
ए हटिहाल्छ नि।
म भात खाँदै गर्छु है। म भात खाँदै गर्छु।
भात त सिरिगएको छ।
सो गाइस, हामीले चाहिँ मासु खायौँ।